यो मेरो ब्याकग्राउन्डमा देखिएको छ, यो चाहिँ महेन्द्र गुफाको गेट हो।
यहाँ गुफाभित्र जस्तै नागको मूर्तिहरू, शिवजीको मन्दिरहरू अनि गणेशजीको मन्दिरहरू, जस्तै गुफाको क्षेत्रफल एक
हजुर,
रमाइलो आइरहेछ।
रमाइलो छ होइन? अँध्यारो हँध्यारो छ क्या। कता हो कता नि? म त सिसा होला भने। यस्तो हुन्छ अनि।
यहाँ पक्कै पनि
यतिखेर म चाहिँ महेन्द्र गुफामा छिर्न लागिरहेको छु र यो मेरो ब्याकग्राउन्डमा देखिएको छ, यो चाहिँ महेन्द्र गुफाको गेट हो यहाँनिर। र महेन्द्र गुफाको गेटमा हामी जाँदैछौँ। यहाँ टिकट भइसकेको छ। ल, सरहरू चाहिँ अगाडि छिरिसक्नु भएको रहेछ।
उहाँ नै हुनुहुन्छ।
यहाँ छिरिसक्।
नमस्कार, म अनिता पौडेल, यहाँ महेन्द्र गुफा कर्मचारी।
हजुर,
यहाँ भनौँ न आन्तरिक बाह्य पर्यटकहरू दिनमै धेरै नै भिड दिनुहुन्छ।
दिनमा लगभग कति जति आउनुहुन्छ नि?
700-800को हाराहारीमा आउनु।
ए,
दुईटा।
यहाँ चाहिँ हामीले के के हेर्न सक्छौँ यो महेन्द्र गुफामा?
यहाँ गुफाभित्र जस्तै नागको मूर्तिहरू, शिवजीको मन्दिरहरू अनि गणेशजीको मन्दिरहरू, जस्तै गुफाको क्षेत्रफल 125 मिटरको हाराहारीमा फैलिएको छ होइन गुफाभित्र।
हजुर, यो गुफा। हजुर
अब यहाँ जस्तै चमेराको स्ट्याचुहरू छ, घुमाउने घरहरू होइन, अनि पार्क भयो, यिनीहरू नै।
हजुर, ए हजुर, ल धन्यवाद तपाईँलाई जानकारी दिनुभयो।
हस् त, हजुरलाई नि धन्यवाद।
ल हुन्छ, हस्। अब हामी चाहिँ यो महेन्द्र गुफाभित्र छिरिसकेका छौँ र यहाँनिर चाहिँ अब फोटो सेसनको कार्यक्रम पनि सुरु भइसकेको छ। सरहरूले धमाधम दिन थालिहाल्नुभयो। ल राम सर, कस्तो छ, के छ?
ल रमाइलो छ, एकदमै रमाइलो।
अनि महेन्द्र गुफाभित्र हामी छिरिसकेका छौँ।
महेन्द्र गुफा प्रवेशमा हामी तयार छौँ।
तपाईँ कतिौँ पटक हो यो?
मेरो यो दोस्रो पटक हो।
दोस्रो पटक है। ल अन्त तपाईँले हामीले अब आज चाहिँ गाइड गर्नुपर्ने भयो नि त हामी नयाँहरूलाई होइन?
ल मैले पहिला नबिर्सेको जतिमा गाइड गर्न तयार छु।
ए ल धन्यवाद सर। ल दिवस सर, कस्तो छ?
ठिक छ, एकदम रमाइलो आइरहेछ।
रमाइलो छ होइन? ल जाउँ। तपाईँको यो फर्स्ट टाइम है?
फर्स्ट टाइम हो मेरो पनि। हजुर, हामी उस्तै उस्तै अब भिडियो बनाउने, फोटो खिच्ने,
ए हामी उस्तै उस्तै भएछौँ त होइन? ल रमाइलो गर्ने होइन, नयाँ नयाँ जानकारी लिने। यहाँ चाहिँ अब एकदमै रमाइलो रहेछ यहाँनिर। यो एकदम घुमघामका लागि, यहाँ हेर्नका लागि चाहिँ रमाइलो खालको एकदम मनमोहक यहाँ बनाइदिनु भएको रहेछ। संरचनाहरू चाहिँ एकदम व्यापक छ। हामी चाहिँ गुफामा प्रवेश गरिसकेका छौँ। अब चाहिँ रियल गुफामा छिरिसकेका छौँ र हामीभन्दा अगाडि पनि थुप्रै थुप्रैजना आउनुभएको रहेछ। ल है, ल ल। गुफाभित्र चुन ढुङ्गाहरू, देवी देवताका मूर्ति तथा आकृतिहरू तोडफोड गर्न सक्षम हुनुहुन्छ। तोडफोड गरेको पाइएमा कडा कारवाही हुनेछ भनेर यहाँ चाहिँ गुफा विकास समितिले सूचना पनि राखिदिएको रहेछ। यहाँ चाहिँ हाम्रा धेरैजना लायक विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ होला, उहाँहरू हेरेर सकेर फर्किनुहुन्छ। तपाईँहरू कहाँदेखि आउनुभएको छ?
हामी काभ्रे बनेपादेखि।
काभ्रेदेखि। त स्टुडेन्ट हो कि क्या?
स्कुलबाट।
ए कुन विद्यालयबाट आउनुभयो?
हामी अर्किड इन्टरनेसनल एकाडेमी बनेपाबाट।
ए तपाईँ गुफा छिर्नुभयो, कस्तो लाग्यो गुफा?
हजुर, छिरे रमाइलो।
रमाइलो भयो है?
हजुर।
ल हस्, धन्यवाद सर। अँध्यारो हँध्यारो छ क्या। गुफाभित्र बत्तीको व्यवस्था पनि गरेको रहेछ। यहाँनिर चाहिँ महेन्द्र गुफाभित्र मुनि बाटो पनि बनाइदिएको रहेछ।
नमस्ते सर, मेरो नाम रोशन गुरुङ।
ए यहीँको कर्मचारी हुन्छ नि यो मिरर हाउस होइन?
हजुर। हजुर हजुर।
यहाँ चाहिँ अब हामी जाँदैछौँ।
हजुर।
यहाँभित्र चाहिँ के के देख्न पाइन्छ अथवा कस्तो हामीले चाहिँ के अनुभव लिन सक्छौँ, तपाईँले थोरै छोटोमा बताइदिनु न।
अब मिरर हाउस भनेको अब जस्तै हाम्रो ऐना हेर्दा एउटामा देखिन्छ होइन, यसभित्र गएपछि त्यहाँ चाहिँ एउटालाई हजार देखाउने हो क्या।
हजुर। ए, एउटै मान्छे धेरै।
धेरै देखाउने, यता पनि आफू, यता नि आफू, यता नि आफै देखाउने हो।
ए
त्यसै त्यही त्यसमै भुल्ने हो, भुलभुले भन्छन् होइन।
ए, यो भुलभुलैया।
त्यसमै भुल्ने हो, यता ठोकिन्छ ठोकिन्छ, अनि छामछाम जाने हो, अनि यता यता नि आफै, उता नि आफै, सतत फर्किने आफै आफै हुन्छ।
हजुर। त्यो सिसा अनि त्यसपछि मान्छे ठोकिने सम्भावना पनि हुन्छ है?
अलिकति अलिकति ऊ बाटो नचिन्दैन ठोकिने पनि सक्छ, त्यसो के हुँदैन,
ए, तर फुट्दैन नि? ए ए ल, त्यो सिसा चाहिँ लगभग ऐना छ भन्ने कुरा आयो कि ऐना चाहिँ कतिवटा जति होला सर?
त्यो त्यसको उसमा थाहा भएन मलाई त्यति।
ए, ठ्याक्कै तपाईँलाई थाहा भएन।
हजुर, हस् हुन्छ, हस् ल।
ल, धन्यवाद सर जानकारी।
उतै परकै गेटबाट होइन, ए अगाडि
हामी चाहिँ यतिखेर पोखराको मिरर हाउसमा लागिरहेका छौँ। यो चाहिँ प्लान्टेरियम भनेर लेखिएको छ यहाँभित्र। यहाँ पक्कै पनि ग्यासहरू उत्पादन हुने होला।
त्यसो गर्नु त, त्यसो त होइन नि त, यो त पस्दै गर्दाखेरिको
होइन, भित्र पनि छ।
सबैको
यहाँ यस फर्स्टमा यसो छिर्छ कि यहाँ कतिवटा देखिन्छ होइन।
यो एकदम अगाडि छ।
यहाँनिर कतिजना मान्छे
म त धेरै ठाउँमा देखिएँ त नि।
तपाईँ त कति धेरै देखिनुभयो आमा, यहाँ त मान्छे नै मान्छे छ त हो नि।
म त है
यहाँ छ नि बजार, यहाँ छ नि बजार,
राम राम राम।
मार्केट
पोखराको मिरर हाउसमा हामी छौँ यतिखेर। यहाँ चाहिँ
मार्केट म मार्केटमा छिरेछु
यहाँभित्र छिरौँ न,
खोइ कता छिर्नु यहाँ, कता कता म चाहिँ यता हेर्दो रहेछु कि।
यहाँ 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 मान्छे धेरै।
खै त
उहाँ हेर्नु न कति छन्।
को भित्र
आमामामा, है मान्छे त कति धेरै धेरै हेर्नु त ल।
यत्रो मान्छे कहाँबाट आउनुभयो तपाईँहरू?
हामी कहाँ छौँ?
रियल चाहिँ यता हो,
हामी कहाँ छौँ?
को हो? म चाहिँ कुन हो?
यता हेरेको त है।
म चाहिँ कुन हो?
कुन कुन त्यता त सकिएन ठाउँ, ठाउँ सकिएन।
चस्मा लगाएर कतिवटा देख्नुभयो?
यो निकालेर एउटा देखाउनु भने कतिवटा हुन्छ होला?
तर अब बाटो
अनि यो त हरेक इमेज जस्तो देखाएछ त होइन, हेर्नु त।
होइन, उस्तो देखिन्छ त हौ यहाँ त।
एउटा फोटो खिच्नु त लुगा त्यहाँबाट टिक्क पारेर भिडियो अफ गरिदिनु। यो एक ठाउँमा उ गरेर एउटालाई मात्रै इङ्गित गर्नु कि मान्छेपट्टि होइन।
अब के हुँदो रहेछ भने नि, म पनि देखिने रहेछु, फोटो खिच्नु।
होइन हो नि, अनि त सबै त होइन।
मान्छे चाहिँ हेर्नुपर्ने रहेछ कि यसो गरेर।
मान्छे त होइन नि, मान्छे देख्नु भएन नि, एकातिर खिच्नु पऱ्यो क्या। बनाउँछु भन्थ्यो क्या।
यो पोखराको मिरर हाउसमा चाहिँ आफू मात्रै छिर्यो भने पनि साथी कति धेरै हुनुहुन्छ यहाँ चाहिँ, अब लाखौँ हजारौँ हुने रहेछ। अब यहाँ चाहिँ ल, अब यस्तो छ है, यहाँ चाहिँ अब क्यामेरा घुमाउँ, उतापट्टि सबै म नै म छु। यहाँ साथीहरू कता हुनुहुन्छ? यो ठाउँमा चाहिँ तपाईँ पोखरा आउनु हो भने यो ठाउँमा नै आउनुहोस्, यो एक्स्ट्रा रमाइलो छ है। यो ठाउँमा आउनु हो भने एउटा नयाँ अनुभूति पनि हुनेछ। यहाँ तपाईँ आउनु हो भने चाहिँ एकदमै रमाइलो पनि हुनसक्छ, किनभने यहाँनिर चाहिँ सिसै सिसा अथवा ऐनै ऐनाको घर रहेछ। यहाँ चाहिँ अब एक्स्ट्रा छ, साथीहरू हुनुहुन्छ पर, तर यहाँबाट देखिएको छैन। अब कतिखेर ठोकिने हो, मान्छे चाहिँ देखिँदैछ।
यता आउनु त, कता आउनु?
कता हो कता नि?
यता आउनु त,
म त सिसा होला भने यस्तो हुन्छ अनि
यता यता आउनु, यहाँ आउनुहोस् त, तपाईँ यहाँ आउनुहोस्, यहाँ बस्नुहोस्।
कता?
ल, अब यहाँदेखि वरिपरि देखाउनु
अब यहाँ त मान्छे त है
यो त फोटो खिच्ने मान्छे नचाहिने हो नि, म
धेरै छ।
चाहिँदैन।
आफूले खिचेपछि सबै भेट देखि नै हाल्ने रहेछ होइन। यो त खासमा खिच्नु पर्ने रहेछ।
यो यहाँ हामी चाहिँ यहाँ कतिजना छौँ भनौँ त।
हामी त यहाँ निकै छौँ।
यति हो भने चाहिँ हामी हुन त हामी 20वटा गाडीमा आएको, त्यसैले गर्दाखेरि यहाँ पक्कै पनि 50को दरले गर्दाखेरि चाहिँ निकै नै छ होला।
उहाँ हेर्नु न परका मान्छे बिचरा तिनीहरू त कहिले यहाँ आइपुग्छन्?
धेरै छरिएर बसेको छ सबैजना।
यता त हेर्दैछ हामीलाई बिचमा राखेर यतापट्टि यता यता देखाउनु त सब यता पूर्व यता यता हो।
अब यसो छ फेरि हो, सल्लाह चाहिँ कति मिल्छ भने एउटा मात्रै हात उठाउने हेरौँ त, कति चाहिँ एकैचोटि उठ्दो रहेछ त हात।
त्यही भएर यात्रा एकदम सुनिश्चित छ। एउटा उठाउनु भने सबैले उठाउने हुनाले यो
त्यो त
यहाँ चाहिँ तिनजना आओस् ल,
ल तिनजना आएपछि हामी यता जानुपर्छ।
तिनजना आयो।
हरि दाइ कसो भयो, कतिको मजा आइरहेछ?
म धेरैजना लेख्दैछ, एकदमै राम्रो लागेको छ सर।
राम सर त मैले 1 2 3 4 5 6 7 कति देखेँ राम सरलाई त।
डबल रोल खेल्ने रहेछ राम। सबै रामको एउटा डबल रोलको भिडियो
राम सरलाई त होइन यसो रहेछ।
यहाँदेखि
यो कहाँ राम सर उभिनु भएको छ?
ऊ यहाँदेखि चाहिँ चार
हो त्यहाँ उभिनु पर्ने रहेछ त्यो एउटा चाहिँ।
यो मुनि चाहिँ हेर्नुपर्ने रहेछ, मुनि हेऱ्यो भने चाहिँ अब चिनिन्छ, नत्र भने उस्तै देखिन्छ सबै ठाउँ है, सबै ठाउँ उस्तै देखिन्छ।
लाइन
अब पर हुनुहुन्छ साथीहरू चाहिँ।
150 गर्नु न
अब यहाँ चाहिँ कतिवटा ऐना छ भने जानकारी चाहिँ ठ्याक्कै थाहा भएन।
यहाँबाट चाहिँ यो हातमा नदेखिने रहेछ राम सर आउनु न।
यसोले ड्याङ्गै झन्डै ठोक्यो हो।
यहाँ चाहिँ नदेखिने रहेछ नि त। 6 7 6 कहाँ हो यहाँ होइन?
त्यहाँ चाहिँ कस्तो राम्रो अझै यता, अझै
यहाँ।
खोइ कता पुग्नु भयो? ए तेरिका हो, यता त छैन त, अनि यता रहेछ त।
बिट बिट बिट
यता हो,
होइन, त्यता होइन।
यता हो, यता आउनु न। यहाँ हरि दाइ पनि झुकिनु भयो आज चाहिँ। यहाँदेखि अब निस्क्यौँ है।
हो,
ल हरि दाइ निस्क्यौँ है हामी।
ल यता तुरुक गर्छु।